तपाईहरुलाई स्वागत छ the tuition क्लासको ग्रेड 11 इकोनोमिक्सको सिरिजमा। आज हामी च्याप्टर 8 मनी एन्ड इन्फ्लेसनमा पुगेको छौँ। मनी एन्ड इन्फ्लेसनमा चाहिँ मनीका प्रकारहरू र इन्फ्लेसनका प्रकारहरू, मनी भनेको चाहिँ इनडेप्थ नलेज र इन्फ्लेसनको चाहिँ इनडेप्थ नलेज लिन्छौँ है। सुरुमा मनी भन्ने बित्तिकै सुरुवात कहाँबाट भएको थियो भने बार्टर सिस्टमबाट भएको थियो। बार्टर सिस्टम भनेको चाहिँ एउटा कमोडिटीले अर्को कमोडिटी साटासाट गर्नु। Barter system is the economy where goods are exchange for goods. एउटा गुड्सले अर्को गुड्सलाई साटासाट गर्नु भनेको धान दिएर कोदो लिनु अथवा चामल लिनु अथवा पिठो लिनु आदि इत्यादि। गुड्स एन्ड गुड्स, हरेक केही पनि गुड्स हुनसक्छ। अर्को भनेको डिफिकल्टिज इन बार्टर सिस्टम है त। यही बार्टर सिस्टम चाहिँ पहिला पहिला बार्टर सिस्टम हुन्थ्यो, गाउँघरतिर बार्टर सिस्टम हुन्थ्यो, बजारहरूतिर पनि बार्टर सिस्टम हुन्थ्यो, फरेन एक्सचेन्ज पनि उस्तै परे बार्टर सिस्टममा हुन्थ्यो हैन। कतै कतै तपाईँले फिल्महरूमा पनि देख्नुभयो होला कि मनी अफ एक्सचेन्ज भन्दा पनि त्यहाँ के भइरहेछ, तपाईँहरू हामीलाई चाहिँ एउटा गोल्ड अथवा मेटालिक केही चाहिँ सुन चाँदी दिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ हतियारहरू दिन्छौँ आदि इत्यादि एउटा चाहिँ ट्रेड हुन्थ्यो त्यसमा हैन। कतै देख्नुभयो होला तपाईँले। भन्दाखेरि त्यो बार्टर सिस्टम भनेको इनिसियल पोजिसनमा चाहिँ बार्टर सिस्टमबाट सुरु भएको थियो। अब त्यो बार्टर सिस्टममा चाहिँ मेजरमेन्ट गर्दाखेरि अथवा ट्रेड गर्दाखेरि डिफिकल्टिजहरू थिए, जस्तै निड अफ डबल कोइन्सिडेन्स भनेको तपाईँलाई पनि त्यो सामान चाहिएको हुनु पर्यो अनि अर्को चाहिँ मान्छेले चाहिँ तपाईँलाई जुन चाहिएको छ त्योसित अर्को मान्छेले साट्न मान्नु पर्यो भन्दा निड फर डबल कोइन्सिडेन्स चाहिँ हुनुपर्छ। डिफिकल्टी अफ सब डिभिजन भनेको एउटै गुड्सलाई चाहिँ एउटा गुड्सलाई चाहिँ त्यसलाई डिभिजन गर्न गाह्रो हुनसक्छ हो। अरू absence of common measures of value, एउटा चाहिँ सबैको एउटा कमन मेजरमेन्ट नहुन सक्छ तपाईँको भ्यालुमा र जुन एक्सचेन्ज गर्ने कमोडिटी छ त्यसमा चाहिँ भ्यालुमा चाहिँ डिफ्रेन्स हुनसक्छ र त्यहाँ चाहिँ इम्ब्यालेन्स हुनसक्छ ट्रेडमा। नो स्टोर भ्यालु भनेको पेरिसेबल गुड्सहरू छन् भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई स्टोर गरेर राख्न सक्नुहुन्न, भ्यालुलाई म भोलि प्रयोग गर्छु पर्सि प्रयोग गर्छु भनेर राख्न सक्नुहुन्न। कुनै कुहिने चिजहरू छन् भने चाहिँ तपाईँले त्यसलाई स्टोर गरेर राख्न सक्नुहुन्न, तपाईँले त्यो भ्यालु के भयो, डिस्ट्रोय भयो। आज एक्सचेन्ज भएको चिज तपाईँले टमाटर र अर्को कुनै मेटालिक बडी चाहिँ तपाईँले एक्सचेन्ज गर्दै हुनुहुन्छ भने त्यो मेटालिक बडी जुन एक्सचेन्ज गर्नुभयो त्यो चाहिँ रहन सक्छ, टमाटर त नरह सक्छ नि त, म चाहिँ एक हप्तापछि बिक्री गर्छु भन्न नसक्ने हुनसक्छ। त्यही भएर स्टोर भ्यालु चाहिँ स्टोर हुँदैन। Difficulty of transfer of units or value भन्दाखेरि large goods are hard to transport है। तपाईँहरूको ट्रान्सपोर्ट गर्ने किसिमको मलाई चाहिँ एउटा घर चाहिएको छ भनेर चाहिँ अथवा मलाई एकदम ठुलो एउटा चाहिँ कस्तो हुन्छ गोला बारुद चाहिएको छ भने पहिला पहिलाको सिस्टमको कुरा गरौँ न, गोला बारुद चाहिएको छ भने त्यसलाई एक्सपोर्ट गर्नलाई त्यसलाई चाहिँ ट्रान्सफर गर्नको लागि एकदमै हार्ड हुन्छ। भनेपछि हामीले भ्यालुहरू अब यस्तो हुन्छ नि त, जस्तै गोला बारुद तपाईँलाई चाहिएको छ, तपाईँको चिज चाहिँ अर्को मान्छेलाई साटासाट गर्नुपर्ने छ त ठुलो चिजहरू भन्ने हो भने तपाईँ के हो तिनीहरू दुइटै चिजलाई ट्रान्सफर गर्नलाई चाहिँ दुःख हुने भयो होइन। Difficulties of future payments, future payment गर्नको लागि चाहिँ डिफिकल्टिज हुन्छ भनेको तपाईँले चाहिँ आज अब हालसाल अहिलेको अहिले नै तपाईँले चाहिँ के गर्नु पर्यो, त्यो सामानहरू एक्सचेन्ज गरिहाल्नु पर्यो। म चाहिँ अब जस्तै मनी हुन्थ्यो भने मैले चाहिँ के गर्थेँ, मेरो भ्यालु स्टोर गरेर राख्थेँ अनि त्यसपछि पछाडि म पेमेन्ट गर्छु भन्न पनि मिल्थ्यो। तर तपाईँले के हुन्छ, आज एक हात से दिए एक हात से लिए सकिहाल्यो होइन। अब लिमिटेड मार्केट, मार्केटहरू लिमिटेड हुन्थ्यो, किन भन्दाखेरि टाढा टाढाबाट चाहिँ यो ट्रान्सफरहरू गर्नको लागि गाह्रो हुन्थ्यो, लोकल ट्रान्जेक्सन्सहरू मात्रैमा रेस्ट्रिक्सन्सहरू थियो होइन। भन्दाखेरि यो सबै चिज के छ, लिमिटेड मार्केट छ भन्दा यति यति चिजहरू चाहिँ बार्टर सिस्टममा अप्लाई गर्दाखेरि अलिक दुःख थियो। अर्को मनी, अब बार्टर सिस्टममा सुरु बार्टर सिस्टम लगभग अब चाहिँ डिफिकल्टिजहरू आइसकेपछि मनी भन्ने चाहिँ एउटा कन्सेप्ट सुरु भयो हो। Money is a commonly used medium of exchange and means of transferring purchasing power. Money भनेको केही नभइकन एउटा चाहिँ मिडियम अफ एक्सचेन्ज हो, medium exchange store of value हो मनी भनेको चाहिँ, and means of transferring purchase power. मसित कति त्यो मनीको भ्यालु हुन्छ नि त, पर्चेजिङ पावर चाहिँ मैले ट्रान्सफर गर्दै जान्छु, तपाईँमा ट्रान्सफर गर्छु, अर्कोमा ट्रान्सफर गर्छु। भन्नु खोजेको त्यो मनीको भ्यालु आज फरक हुनसक्छ, भोलि फरक हुनसक्छ, पर्सि फरक हुनसक्छ। आजको 100 रुपियाँ र पर्सिको 100 रुपियाँमा फरक हुनसक्छ। भन्दा म पर्चेजिङ पावर पनि ट्रान्सफर गरिरहेको छु, मेरो पर्चेजिङ पावर तपाईँलाई ट्रान्सफर गरिरहेको छु। किन भन्दा मसित 100 रुपियाँ थियो, म तपाईँलाई 100 रुपियाँ दिएँ भने चाहिँ मेरो पर्चेजिङ पावर चाहिँ तपाईँसित पुग्यो हो। भन्दा एउटा मिडियम एक्सचेन्ज पनि भयो अनि transferring purchasing power, means of transferring purchasing power पनि हो। ओके, अर्को इम्पोर्टेन्स अफ मनी, मनीको चाहिँ इम्पोर्टेन्सहरू माथि हामीले सिधै डिफिकल्टिजबाट सुरु गरेको थियौँ भने यसमा चाहिँ इम्पोर्टेन्स अफ मनीका पनि कुरा गरौँ। इम्पोर्टेन्स इन कन्जम्सन, कन्जम्सन गर्दा पनि मनीको आवश्यकता पर्छ, किन भन्दा मनीसँग हामी एक्सचेन्ज गर्छौँ। इम्पोर्टेन्स इन प्रोडक्सन, प्रोडक्सन गर्नलाई पनि इन्भेस्टमेन्ट गर्नलाई, प्रोडक्सन प्रोसेसहरूमा खर्च गर्नको लागि होइन, त्यति बेला पनि प्रोडक्सन मनी चाहिँ काम लागेको हुन्छ। अर्को इम्पोर्टेन्स इन एक्सचेन्ज, एक्सचेन्ज गर्नलाई पनि अब तपाईँले चाहिँ डबल कोइन्सिडेन्स भनेर बार्टर सिस्टममा भनेको थियौँ भने अब के भइरहेछ भने मलाई त्यो कमोडिटी, मलाई कुनै पनि पर्टिकुलर कमोडिटी चाहिएको छ भने मसित एउटा भ्यालु छ, त्यो भ्यालु दिएर म चाहिँ सिधै एक्सचेन्ज गर्न पाउँछु। अब त्यो मान्छेलाई के चाहिएको छ भनेर चाहिँ म बुझ्नु जरुरी छैन, उसलाई चाहिएको छ मनी चाहिएको छ। एउटा कोइन्सिडेन्स पनि हामी के गरिदियौँ, कमन कोइन्सिडेन्स बनाइदियौँ हो। मनी त सबैलाई चाहिएको छ, त्योभन्दा बाहेकको चाहिँ के भयो, मलाई जे चाहिएको छ त्यो मात्रै किन्न पाएँ मैले। ओके, इम्पोर्टेन्स इन डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसनमा भन्दाखेरि नेसनल इन्कम डिस्ट्रिब्युसन, यो चाहिँ नेसनल इन्कम डिस्ट्रिब्युसनको कुरा गर्दैछौँ। नेसनल इन्कम डिस्ट्रिब्युसनमा पनि तपाईँहरूले चाहिँ कुनै पर्टिकुलर कम्युनिटी चाहिँ के भएर चाहिँ बार्टर सिस्टममा के हुन्थ्यो, एउटा कमोडिटी एउटा मान्छेले उत्पादन गरिरहेको हुन्थ्यो, अर्को मान्छेले अर्को चिजहरू कमोडिटी उत्पादन गरिरहेको हुन्थ्यो। भन्दाखेरि त्यो चिजलाई चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ अत्यन्त मुस्किल थियो। अब के भइरहेछ, डिस्ट्रिब्युसन, नेसनल इन्कम डिस्ट्रिब्युसनलाई पनि सजिलो भइरहेछ, किन भन्दा मनी आयो, मनी आइसकेपछि मान्छेलाई डिस्ट्रिब्युट गर्न पनि सजिलो, सब्सिडीहरू दिनु पनि सजिलो भयो, लोनहरू दिनलाई सजिलो भयो, ट्याक्सेसहरू छुटहरू दिनको लागि सजिलो भयो होइन। जस्तै अब 3 महिना कोदो हुन्थ्यो भने 2 महिना मात्र कोदो दे भनेर 1 महिना चाहिँ तँलाई छुट भयो भन्ने जस्तो सिस्टम चाहिँ भएन यसमा। यसमा चाहिँ ट्याक्सहरू, सब्सिडीहरू आदि इत्यादि हुन्छ र नेसनल इन्कम डिस्ट्रिब्युसनमा पनि सजिलो भयो। इम्पोर्टेन्स इन पब्लिक फाइनेन्स, गभर्मेन्टले पाउने रेभिन्यू लिन पनि सजिलो भयो, एक्सपेन्डिचरहरू गर्न पनि सजिलो भयो। Importance in capital formation, capital formation गर्नको लागि पनि सेभिङ्स र इन्भेस्टमेन्टहरू गर्नको लागि पनि मनीहरू सजिलो भयो हो। म तपाईँलाई चाहिँ चार महिना कोदो दिन्छु, तपाईँले चाहिँ यो काम गर्नुहोस् भनेर चाहिँ त्यो एउटा एक्सचेन्ज सिस्टम थियो भने अब चाहिँ मनीले चाहिँ के गरिरहेछ, सेभिङ र इन्भेस्टमेन्ट गर्नको लागि पनि सजिलो भइरहेछ। किन भन्दा एउटा स्टोर अफ भ्यालु छ, मैले चाहिँ त्यसलाई के दिइरहेको छु, ल मनी राख्नुहोस् भनेर चाहिँ मैले मनी दिइरहेको छु। त्यो मनी उसले हरेक ठाउँमा प्रयोग गर्न सक्छ हो, उसलाई चाहिएको ठाउँमा प्रयोग गर्न सक्छ, एक्सचेन्ज गर्न पनि सजिलो भयो। अनि importance in national income measurement, national income measurement गर्नको लागि पनि हामीले चाहिँ भेरियस अब प्रोडक्टहरूलाई मात्रै नहेरिकन मनीको बेसिसमा हामीले नेसनल इन्कमलाई मेजरमेन्ट गर्न सजिलो हुने भयो, किन भन्दा कमन भ्यालु छ एउटा हो। इम्पोर्टेन्स इन प्राइस मेकानिजम भन्दा कुन कमोडिटीलाई कति प्राइस राख्ने भनेर चाहिँ गर्दाखेरि के हुन्छ भने एउटा कमन भ्यालु छ 100 रुपियाँ भनेर हामीले कमन भ्यालु राखिदिएको छौँ। त्यो 100 रुपियाँमा कति चाहिँ मैले कमोडिटी पाउने भन्ने बनाउनको लागि तपाईँले चाहिँ एउटा मात्रै मेजरमेन्ट गरे सजिलो भयो। त्यो मनीलाई मात्रै, मनी र त्यस बिचको चाहिँ एउटा चिजमा मात्रै एक्सचेन्ज गरे सजिलो भयो, नत्र कति कोदो बराबर कति यो, कति कोदो बराबर कति धान, कति कोदो बराबर कति चामल भनेर चाहिँ हरेक प्रडक्टको चाहिँ हामीले के गर्थ्यौँ, एउटा तपाईँलाई चाहिँ एक्सचेन्ज रेट्सहरू क्रिएट गर्थ्यौँ भने अब के भइरहेछ, एउटासित मात्रै एउटा मियो, एउटा खाँबो, एउटा चाहिँ मनी भनेको एउटा खाँबो, त्यसलाई चाहिँ हामी एउटासित मात्रै कम्पेरिजन गरेका छौँ र प्राइस डिटर्मिनेसन गर्नको लागि कुन कमोडिटी कति प्राइस भनेर राख्नको लागि सजिलो भइरहेछ है। मनीको यतिवटा फाइदाहरू छन्। अब फङ्सन्स अफ मनी, मनीले के के काम गर्छ त होइन, प्राइमरी फङ्सन्स, सेकेन्डरी फङ्सन्स र कन्टिन्जेन्ट फङ्सन्सहरू भन्छ। प्राइमरी फङ्सन्समा मिडियम अफ एक्सचेन्ज र मेजर अफ भ्यालु, यो चाहिँ मिडियम अफ एक्सचेन्ज र मेजर अफ भ्यालु भनेको एकदम पुरानो फङ्सन्स अफ मनी हो। हामीले चाहिँ मिडियम अफ एक्सचेन्ज एउटा चाहिँ प्राइमरी फङ्सन मनीलाई चाहिँ के को रूपमा काम युज गर्दा रहेछौँ भन्दाखेरि कुनै कमोडिटी हामीले एक्सचेन्ज गर्नको लागि एउटा मिडियम बनाउँदो रहेछौँ, त्यो भनेको प्राइमरी फङ्सन्स भयो। अर्को मेजरमेन्ट अफ भ्यालु, एउटा कुनै पनि कमोडिटीको हामीले त्यो भ्यालु कति छ भनेर सोच्यौँ भने 100 रुपियाँ 200 रुपियाँ भन्छौँ नि त, हो त्यो भयो भनेको चाहिँ measurement of value, measure of value एउटा चाहिँ हामीले मनीलाई चाहिँ भ्यालुको मेजरमेन्टको रूपमा पनि प्रयोग गर्न सक्दो रहेछौँ। अर्को secondary function, secondary function store of value, transfer of value, standard deferred payment भनेको चाहिँ तपाईँले यो पैसा दिनुहुन्छ नि 100 रुपियाँ, त्यो पैसा दिएको 100 रुपियाँ दिएको पनि के हो भने तपाईँले एउटा चाहिँ डिफरल पेमेन्ट हो। जस्तो डिफरल पेमेन्टमा कस्तो हुन्छ, तपाईँले एउटा मान्छेले एउटाले अर्कोलाई चाहिँ चेक दिनुहुन्छ, तपाईँले पछि यसलाई चाहिँ क्यास गर्नुहोस् है भनेर चाहिँ हामीले दिन्छौँ, हो चेक दिन्छौँ भन्दाखेरि त्यो के भयो, डिफर्ड पेमेन्ट भयो। आजको पेमेन्ट म पछि गरिरहेको छु कि मेरो खाताबाट घटाएको छैन तर उतापट्टि मैले पेमेन्ट दिइसकेँ भन्दाखेरि त्यो पनि एक प्रकारको चाहिँ मिडियम अफ एक्सचेन्ज भइरहेको थियो नि त। भन्दाखेरि त्यो पैसा पनि त्यही हो, चेकै हो पैसा पनि। तपाईँले चाहिँ के भइरहेको छ, यो 100 रुपियाँ म तपाईँलाई दिएँ, यो 100 रुपियाँ तपाईँले जति बेला पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले त्यो डिफर्ड पेमेन्ट भनेर दिएको हो। स्ट्यान्डर्ड डिफर्ड पेमेन्ट भनेको 100 रुपियाँ तपाईँलाई मैले दिएँ, तपाईँले यो 100 रुपियाँ हरेक तपाईँलाई काम लाउने कुनै पनि चिजमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले त्यो चेक दिएको थियो। चेक जस्तै भनेर हामीले क्यास दिएको भन्दा यसलाई चाहिँ के भन्न सकिन्छ, डिफर्ड पेमेन्टको स्ट्यान्डर्ड रूप भन्न सकिन्छ हो। अर्को transfer of value, transfer of value भनेको मैले त 100 रुपियाँ दिँदाखेरि मेरो भ्यालु चाहिँ तपाईँहरूलाई मैले एक्सचेन्ज गरेको छु, दिएको छु, ट्रान्सफर गरेको छु। भ्यालु हो नि त त्यो, मनी भनेको एउटा भ्यालु हो, त्यो चाहिँ मैले के भयो ट्रान्सफर गरिरहेको छु। अर्को हुन्छ store of value. Store of value भनेको चाहिँ जस्तै मैले चाहिँ पेरिसेबल गुड्सहरूमा के हुन्छ, मैले टमाटर अथवा कुनै पनि एग्रिकल्चरल प्रडक्ट्सहरू, एग्रिकल्चर प्रडक्ट्सहरू त बिग्रिन्छ लङ टर्ममा भन्दाखेरि मैले चाहिँ जो मान्छेलाई चाहिएको छ त्यो मान्छेलाई चाहिँ मेरो एग्रिकल्चर प्रडक्ट्सहरू दिएको छु, उसले चाहिँ आजको आज युज गर्छ। तर मैले चाहिँ उसँगबाट पैसा लिइरहेको छु, पैसा लिइरहेको छु भने जहिले पनि म त्यसलाई प्रयोग गर्न सक्छु भने मैले भ्यालु के गरिरहेको छु, स्टोर गरेर राखिरहेको छु भन्दाखेरि सेकेन्डरी फङ्सन्सहरूमा store of value, transfer of value, standard deferred payment हो, यति तिनवटा चिजहरू चाहिँ छन्। अर्को कन्टिन्जेन्ट फङ्सन। कन्टिन्जेन्ट फङ्सन भनेको आकस्मिक रूपमा चाहिँ हामी फङ्सन मनीलाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ भन्दा एउटा चाहिँ मनी बेसिस अफ क्रेडिट पनि हुनसक्छ। कोही मान्छेलाई एकदमै क्रेडिटको खाँचो परिरहेको छ, हामीले मनीलाई त्यहाँ पनि युज गर्न सकिन्छ। Distribution of national income, national income distribution गर्नको लागि, त्यसपछि ट्याक्सेसहरू, त्यसपछि सब्सिडीहरू, त्यसपछि कुनै कुनै वेभरहरू, सबै चिजहरू चाहिँ गभर्मेन्टले पनि दिन सक्छ होइन। मान्छेलाई चाहिँ प्रोत्साहन गर्न, साना साना बिजनेसहरूलाई प्रोत्साहन गर्न, साना साना थोरै कमाइ हुने मान्छेलाई चाहिँ अलि बढाउनको लागि हामीले चाहिँ डिस्ट्रिब्युसन अफ इन्कम मेन्टेन गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ। ओके, अर्को liquidity and uniformity of wealth, वेल्थको चाहिँ युनिफर्मिटी गर्नको लागि र बजारमा लिक्विडिटी मेन्टेन गर्नको लागि प्रशस्त मात्रामा पैसा होस्, मान्छेसँग पैसा होस् अनि पर्चेसिङ पावर एकदम एउटै लेभलमा बसिराखोस् भन्नको लागि पनि हामीले पैसाको युज गर्छौँ हो। धेरै पैसा निकालिदिन्छौँ, त्यति बेला चाहिँ के हुन्छ, इन्फ्लेसन हाई हुन्छ, लिक्विडिटी मेन्टेन हुन्छ होइन बजारमा। त्यसपछि म्याक्सिमम बेनिफिट्सहरू, म्याक्सिमम बेनिफिट्स भनेको पैसाले मान्छेलाई चाहिँ हरेक प्रकारको आफूलाई चाहिने चिजहरू, सबै चिजहरू आफूलाई एकदमै चाहिने चिजहरू चाहिँ मान्छेले प्रयोग गर्न सकुन्, त्यसबाट चाहिँ म्याक्सिमम बेनिफिट्सहरू लिउन् भनेर चाहिँ हामीले एउटा फङ्सन्स अफ मनी, त्यसमा चाहिँ कन्टिन्जेन्ट फङ्सन्सहरूमा चाहिँ हामीले पढ्न सकिन्छ। ओके, अब मनी कुन कुन प्रकारमा युज हुँदो रहेछन् भनेर पनि हामीले पढ्यो। अब काइन्ड्स अथवा फर्म्स अफ मनी भन्छ। Kinds of forms of money भन्दाखेरि मनीका चाहिँ प्रकारहरू भन्दाखेरि commodity money, metallic money or standard, अर्को चाहिँ पेपर मनी भनेर चाहिँ हामी कुरा गर्छौँ। फर्म्स अफ मनीमा कमोडिटी भनेको चाहिँ कुनै पनि गुड्सहरू हामीले युज गर्छौँ अरूले ट्रान्सफर गर्नको लागि भने गुड्स एज अ मनी भन्दाखेरि ग्रेन, क्याटलहरू हामीले गाई दिएर बाख्रा लिएर आउनु, त्यस्ता चिजलाई चाहिँ कमोडिटी मनी भनिन्छ भने मेटालिक मनी भनेको चाहिँ फुल एउटा स्ट्यान्डर्ड अथवा फुल बोडीड कोइन भनेको दुईवटा प्रकारको छ मेटालिकमा पनि। एउटा चाहिँ पुरै मेटालिक भएको छ, सुनै सुनको अथवा चाँदी नै चाँदीको हामीले चाहिँ दिएर एक्सचेन्ज गर्छौँ भन्ने चाहिँ त्यसलाई मेटालिक मनी भन्छ। टोकन मनी भनेको चाहिँ फेस भ्यालु भनेको पहिला पहिला चाहिँ अब कौडी हुन्थ्यो, अनि त्यसपछि सिक्काहरू हुन्थ्यो, कुन फेसमा चाहिँ हामी कति प्राइस हुन्छ मोल गर्छौँ त्यसको भन्ने कुरा चाहिँ टोकन मनी भयो होइन मेटालिकभित्र। अर्को पेपर मनी, पेपर मनी आजको चाहिँ रिप्रेजेन्टेटिभ पेपर मनी कन्भर्टिबल, इनकन्भर्टिबल, फ्ल्याट मनी अथवा फ्ल्याट मनी भन्छ, यता फ्ल्याट हो, flat money. Representative money, paper money भनेको चाहिँ जस्तै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, गोल्ड अथवा सिल्भरलाई जति भ्यालु छ त्यो बराबरको चाहिँ हामीले एउटा पेपर मनी बनाउँछौँ। गोल्डको प्राइस बढ्दै जाँदा त्यसको पनि बढ्दै जान्छ, घट्दै जाँदा घट्दै जान्छ। भनेपछि के हुन्छ, ब्याक्ड बाई गोल्ड अथवा सिल्भर रिजर्भ्सहरू कति छ हामीसित, त्यही अनुसार हामीले एउटा रिप्रेजेन्ट बनाइरहेको हुन्छौँ। गोल्डलाई रिप्रेजेन्ट गर्नलाई एउटा पैसा बनाइरहेको हुन्छ। ओके, कन्भर्टेबल पेपर मनी भनेको can be converted into precious metals भनेको तपाईँले एउटा मनी पेपर मनी बनाउनुहुन्छ, त्यसलाई चाहिँ हामी क्यास मात्रै गर्छौँ, केमा भन्दा प्रेसियस मेटलमा मात्रै क्यास गर्छौँ। कन्भर्टेबल पेपर मनी त्यसलाई दिएर हामी प्रेसियस मेटलहरू चाहिँ खरिद गर्न सक्छौँ। अर्को इनकन्भर्टिबल पेपर मनी भनेको चाहिँ हामीले यस्तो पेपर मनी अरू गुड्सहरू चाहिँ हामी एक्सचेन्ज गर्न सक्छौँ, प्रेसियस मेटलहरू चाहिँ प्रेसियस मेटलमा चाहिँ कन्भर्ट गर्न सक्दैनौँ त्यसलाई। अर्को फ्ल्याट मनी भनेको legal tender by the government order हामीले युज गर्ने फ्ल्याट मनी हुन्छ। हामीले चाहिँ एउटा रिप्रेजेन्टको रूपमा हामीले चाहिँ एउटा मिडियम अफ एक्सचेन्जको रूपमा पेपर मनी छापेको हुन्छौँ। गभर्मेन्टले चाहिँ के गरे हुन्छ, त्यसलाई इस्यु गरे हुन्छ हो फ्ल्याट मनी भनेको। अर्को ब्याङ्क अर क्रेडिट मनी भन्दा हामीले चेक्सहरू अनि ड्राफ्ट्सहरू होइन, त्यसपछि क्रेडिट कार्ड्सहरू सबै चिजहरू हामीले जे जे प्रोभाइड गर्छौँ त्यसलाई भन्छ ब्याङ्क अथवा क्रेडिट मनी भन्छ। मनी पूर्ण रूपमा मनी होइन, तर हामीले मिडियम अफ एक्सचेन्जको रूपमा युज गरेको छौँ है। अब good money, qualities अथवा क्यारेक्टरिस्टिक्स अफ गुड मनी भन्दाखेरि एउटा गुड मनी भनेको चाहिँ कन्सेप्ट हुन्छ, त्यसमा चाहिँ त्यो गुड मनीको क्यारेक्टरिस्टिक कस्तो हुन्छ भन्दाखेरि जेनरल एक्सेप्टेन्स, सबैले पुरा एक्सेप्ट गर्न मिल्ने, widely accepted in transaction, portability भनेको क्यारी गरेर लिएर हिँड्न सकिने, storability can be stored without deterioration होइन, त्यसलाई चाहिँ स्टोर गर्न सक्ने हुनु पर्यो, समय बित्दै जाँदाखेरि सर्ट टर्ममा चाहिँ त्यो बिग्रिने हुनु भएन। डिभिजाबिलिटी, त्यसलाई चाहिँ हामीले 1000 रुपियाँ लिएर हिँडेको छ भने 1000 रुपियाँ एकदम स्ट्यान्डर्ड हुनु भएन, हामीले 500को दुईवटा होइन, 100को चाहिँ 10वटा गर्न सक्ने हुनु पर्यो। डिभिजाबिलिटी, ड्युराबिलिटी, लङ लास्टिङ हुनु पर्यो होइन, छिटो छिटो बिग्रिने हुनु भएन। अर्को economy, low cost of production भन्दाखेरि त्यो प्रडक्सन गर्नको लागि चाहिँ सकेसम्म देशलाई चाहिँ भार नपरोस् होइन, मिडियम एक्सचेन्ज निकाल्ने क्रममा चाहिँ देशै टाट पल्टिने अवस्थामा नपुगोस्, यो भनेको गुड मनीको चाहिँ क्यारेक्टरिस्टिक्स हो है, यसलाई याद गर्नु होला। अब हामी अर्को भिडियोमा चाहिँ concept of money, money supply, narrow broad money सबै कुरा, इन्फ्लेसनका कुरा होइन, त्यो पनि हामी गर्नेछौँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके।